तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सर्वप्रथम त यो रिपोर्टर्स क्लबसम्म ल्याउनु हुने मेरा होइन आदरणीय दाजु तपाईँको नम्बराज लम्सालज्यू र दाजु ऋषि धमलाज्यूलाई साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धु साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको विगत 4 वर्ष पहिला चाहिँ साउदी अरबमा जानुभएको चितवनको खैरेनी नगरपालिका वडा नम्बर 10 निवासी सुकरा महतोको छोरो वर्ष 24 को चाहिँ जलेश्वर महतो चाहिँ 4 वर्ष पहिला साउदी जानुभएको थियो। साउदी जाने क्रममा चाहिँ उहाँले के छ भने गाडी चलाउनु भएको, गाडी एउटा ड्राइभिङ पेसामा जानुभएको थियो र ड्राइभिङ पेसामा जाँदाखेरि उहाँलाई चाहिँ तपाईँको लाइसेन्स दिएन, त्यो साउदी जुन कम्पनीले लाइसेन्स दिएन। लाइसेन्स नदिइसकेपछि म्यान पावरको गैर जिम्मेवारी, म्यान पावरको एउटा गैर जिम्मेवारी एउटा तरिकाबाट जुन पठाइएको थियो यो जीआर म्यान पावर भन्ने, र उहाँहरूलाई उद्धारको लागि बारम्बार पहलहरू पनि गरेँ मैले होइन, धेरै पटक गरेँ र उहाँ त्यो लाइसेन्स नदिकन पनि जबरजस्ती चाहिँ उहाँलाई गाडी चलाउन लगाइदियो। त्यो क्रममा चाहिँ साउदीको नागरिकलाई गाडीले हान्न पुग्यो र साउदीको नागरिकको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि उहाँको लाइसेन्स नभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई के साउदी अदालतले चाहिँ दोषी ठहर गर्यो, 100% दोषी ठहर गर्यो। र अब कम्पनीले पनि उहाँहरूलाई के गरिदियो भन्दा लाइसेन्स नलिकन मेरो कम्पनी चाहिँ होइन गाडी लिएर भाग्यो भन्ने एउटा रिपोर्ट हाल्नुभएछ त्यो कम्पनीले। त्यो गरिसकेपछि हामीले जीआर म्यान पावरलाई बारम्बार चाहिँ अब प्रेस गरेँ, आएँ प्रेस गरेँ, गर्दाखेरि पनि उहाँहरूले हामी सहयोग गर्छौँ सहयोग गर्छौँ भन्नुभयो, तर सहयोग गर्नु भएन। अनि विभिन्न हामी राजनीतिक नेता, नेपाली काङ्ग्रेस, नेपाल नेकपाहरू हरेक पार्टीहरूसँग चाहिँ हामी गयौँ, ल यो उद्धार गर्नु पर्यो एउटा नेपाली होइन, एउटा नेपाली चाहिँ उसो बिना गल्ती पनि अब तपाईँको उसलाई जेलमा पर्नुपर्ने बाध्यता आयो र उसको लाइसेन्स भएको भए कम्पनीले क्षतिपूर्ति दिनु पर्थ्यो, उसलाई त्यो अवस्था आउँदैन थियो। त्यो भइसकेपछि मैले के गरेँ भन्दा एउटा अभियान उहाँको बुवाहरू उहाँको फ्यामिली चाहिँ नगरपालिकाबाट मलाई थोरै एउटा आह्वान गर्नुभयो, तपाईँले सहयोग गरिदिनु पर्यो होइन।
आधा मान्छे चाहिँ कसले गाउने भन्नु?
आज 30 महिनादेखि मेरो छोरो चाहिँ साउदी जेलमा छ, उहाँको उद्धारको लागि सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले जुन मलाई जानकारी गर्नुभयो, त्यहाँबाट मैले ल भनेर मैले सहयोग गर्छु के रहेछ भनेर बुझेँ।
त्यही त भनेको, क्यामेरामा अचम्म लागिरहेको।
अनि नेपाली दूतावास साउदी अरेबियाले एउटा पत्र पठाउनु भयो होइन, उहाँको ब्लड मनी तपाईँको 90 लाख नेपाली हुन आउने टोटल, त्यो 1.5 लाख रुपियाँ त्यो होइन, त्यो 3 लाख रुपियाँ त्यो साउदी रियल, त्यो मध्ये 1.5 लाख रुपियाँ चाहिँ साउदीको नागरिक जुन मृत्यु भएको परिवारले चाहिँ होइन त्यो मिना गर्नुभयो र अरू आएको 1,50,000 रियाल चाहिँ तिर्नुपर्ने भनेर फैसला गर्यो साउदी अदालतले। त्यो पत्र मलाई पठाइदियो, यहाँबाट त्यहाँबाट मैले प्रेस गरेर उहाँहरूले पत्र पठाउनु भयो। त्यो पत्र पठाइसकेपछि अनि मैले विभिन्न फेसबुकहरूबाटै सामाजिक सञ्जाल मार्फत साथीहरूलाई आह्वान गरेँ। आह्वान गर्ने सिलसिलामा अमेरिका होइन, जापान, अस्ट्रेलिया, होइन युरोपतिर तपाईँको अब जुन हाम्रो अभियन्ताहरू हुनुहुन्छ उहाँ साथीहरूले सहयोग गर्नुभयो, एउटा राम्रो ठुलो सहयोग गर्नुभयो, कहीँ 2 लाख, कहीँ 3 लाख, 5 लाख यसै सहयोग गर्नुभयो। सहयोग गरिसकेपछि त्यो रकम मसँग सङ्कलित भयो। अनि मैले एनआरएनलाई पनि धेरै रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरेपछि एनआरएनले पनि उहाँ सोम सापकोटाजीको पहलमा चाहिँ 4,50,000 नेपाली चाहिँ म यहाँबाट साउदी दूतावासलाई त्यो उपलब्ध गराइदिन्छु भनेर उहाँले जुन भन्नुभयो होइन। भनी भइसकेपछि अब हामीलाई चाहियो 38,15,000 जति चाहियो। त्यो पैसा चाहिँ मैले एक महिनामा, लगभग एक महिनामा मैले यो सामाजिक स्वयंसेवक नेपाल भन्ने एउटा संस्था खोलेको थिएँ। त्यो संस्था मार्फत चाहिँ सामाजिक स्वयंसेवक नेपाल मिसन चितवनको संयोजकको नाताले र सामाजिक स्वयंसेवक नेपालको उपाध्यक्षको नाताले मैले मिसन झापा पनि मेरो संस्था एउटा भातृ एउटा जस्तो सङ्गठन एउटा संस्थाको शाखा छ, उहाँहरूलाई पनि पहल गरेर उहाँहरूले पनि एउटा त्यो पहलमा चाहिँ हामीले त्यति पैसा चाहिँ सङ्कलन गर्न सक्षम भयौँ। र अब यो सङ्कलित रकम चाहिँ हामीले दिनुपर्ने भन्दा लगभग करिब 1 लाख रुपियाँ बढी उठ्यो।
अनि त्यो भइसकेपछि अब हामीले अब पैसा पठाउनु त पर्यो। पैसा पठाउनु खोज्दाखेरि मैले सिधै लगेर परराष्ट्रमा चाहिँ अब होइन त्यो तपाईँको उहाँ गएर परराष्ट्र चेक दिन लाग्दाखेरि मलाई नम्र दाइले नै उहाँले मलाई के भन्नुभन्दा यो तपाईँले यहाँ गर्ने होइन भाइ, एउटा पत्रकार सम्मेलन गर्नुहोस् भन्नुभयो। अनि कहाँ गर्ने त भन्दाखेरि मैले अब ऋषि दाइलाई पनि चिन्ता दुई तिनवटा कार्यक्रमहरू गरेको पहिला पनि होइन, उहाँले मलाई सपोर्टिङ पनि गर्नुभयो र उहाँबाट मैले दुई तिनवटा कार्यक्रम गरेँ। पहिला साइक्लिङ गर्दाखेरि मैले 29वटा देश घुमेँ होइन, उहाँकै पहलमा चाहिँ तपाईँको त्यो कार्यक्रम गरेको थिएँ। अनि त्यही सिलसिलामा चाहिँ मैले अब त्यो रकम हस्तान्तरण गर्न पर्यो। अब हस्तान्तरण गरेर मात्रै बुझाउने कुरा आयो। अनि त्यहाँबाट पछि मैले पीडितको व्यक्तिको परिवारलाई बोलाएँ। उहाँहरू आउँदा आउँदै तपाईँको जाममा पर्नुभएछ। जाममा परिसकेपछि के भयो भन्दा अब कार्यक्रम त गर्नु पर्यो, टाइम त एउटा तोकियो। तोकिसकेपछि मैले यो जानकारी गराउन चाहेँ र यो सामाजिक स्वयंसेवक नेपाल भनेको राष्ट्र परिवर्तन गर्नको लागि चाहिँ युवा अभियान हो। युवा अभियान कस्तो अभियान भन्दा त कसैलाई पनि गाह्रो पर्दाखेरि होइन, अन्यायमा परेको छ, अत्याचारमा परेको छ, लागु दुर्व्यसनीहरू भ्रष्टाचारहरू विरुद्धमा चाहिँ डटेर लड्नुपर्छ भनेर मैले धेरै ठुल्ठुला कार्यक्रमहरू पनि चलाएँ अहिले होइन चितवनमा। र मलाई यस्तै सिलसिलामा एक दुई फेर प्रहरीहरूले पनि पक्राउ पनि गर्नुभयो होइन। तर पनि मैले निरन्तर लागिरहेँ, निरन्तर लागिरहेर अहिले मैले धेरै त्यो ठाउँमा चाहिँ गरेका कामहरूले गर्दा आज जस्तै चेपाङका बालबालिकाहरू 33जना बालबालिकाहरू पढाउनेदेखि लिएर तपाईँका कति तपाईँ अहिले अनुज राई भन्ने पूर्वको भाइलाई चाहिँ हामीले लगभग 14 लाख रुपियाँ सहयोग गऱ्यौँ र उपचार गर्नुको लागि क्यान्सर हस्पिटलमा तपाईँको लापरवाही गरिसकेपछि यहाँबाट हामीले इन्डिया लगेको हो होइन। र त्यस्तै अब तपाईँको एउटा किडनी ड्यामेज भएको महिलालाई उद्धार गऱ्यौँ। अब विभिन्न विदेशमा ठगेकाहरूलाई पनि धेरै उद्धार गरेँ र म एउटा नेपाली हरायो भनेर गइसकेपछि एउटा तपाईँको इन्डोनेसियासम्म तपाईँ बालीसम्म पुगेर एउटा नेपालीको मिलन गराएँ क्या परिवारको होइन। त्यस्तै कामहरू गर्दै गर्दै आइरहेको भएको कारणले गर्दाखेरि चाहिँ मैले गर्नुपर्छ है भनेर मैले यो चेक हस्तान्तरण गर्न, आज चेक हस्तान्तरण गर्न 38,15,000, यो पनि धेरै ठुलो गाह्रै होइन, कठिनै हुँदो रहेछ। पैसा भनेपछि नेपालमा पैसा जब कि एउटा सहयोग गरिदिनु पर्यो भनेर चाहिँ बजारमा जब आह्वान गरियो भने 10 रुपियाँ दिँदाखेरि यस्ता मगन्तीहरू त कति आउँछन् कति होइन, यस्ता यस्ता कुराहरू आयो, धेरै अपहेलनाका शब्दहरू प्रयोग गरे होइन धेरै ठाउँबाट। र स्थानीय निकायहरूबाट पनि अब सपोर्ट चाहिँ भएको, तर नेता राजनीतिकबाट हामीलाई सपोर्ट र साथ दिनु भएन। कति अब जस्तै पोखरामा चाहिँ हामी जाँदा एउटा कार्यक्रम गर्न गएको थियौँ, त्यहाँ स्थानीय प्रशासनले दिनु भएन, पश्चिममा पनि दिनु भएन, पाल्पामा दिनु भएन र ठाउँ ठाउँमा हामीले थोरै कार्यक्रम गरेर लगभग 15-16 लाख चाहिँ नेपालमै जम्मा गरेर अरू चाहिँ हाम्रो सबै विदेशी साथीहरूले होइन मलाई एउटा विश्वास गरेर ल सागरजी तपाईँ चाहिँ यो गर्नुहोस्, यो गर्दाखेरि हामी साथ दिन्छौँ भनेर उहाँहरूले त्यति पैसा दिनुभयो। म त्यो पैसा चाहिँ हस्तान्तरण गर्न चाहन्छु। अब यहाँ ऋषि दाइलाई नै म हस्तान्तरण गर्न चाहन्छु त्यो पैसा।
पैसा कति राखिछ अहिले?
अहिले हाम्रो 38,15,000 रुपियाँको चेक हस्तान्तरण गर्न चाहन्छु र अब यो तपाईँको 4,50,000 रुपियाँ चाहिँ तपाईँको गैर आवासीय नेपाली अनि एनआरएनले चाहिँ तपाईँको वहीँ साउदी अरेबियामा जम्मा गरेको जानकारी गराउन चाहन्छु।
सर यता
त्यो कागज राख्नुहोस्।
यो ठुलो कुरा है, यो यसलाई उहाँलाई म त धेरै स्यालुट गर्छु है, यो जो बाबुले गर्न सक्दैन। फोटो खिचिदिनुहोस् न।
फोटो खिच्यो।
तपाईँको नाम पनि भनिदिनु पऱ्यो, मिडिया नाम हो त्यही भन्नुहोस्।
पैसा देखाउनु।
तपाईँको नाम
म चाहिँ कालिका नगरपालिका वडा नम्बर 5 निवासी चाहिँ सागर लामिछाने र मेरो अहिले भरतपुर 11।
सागर आउनुहोस्,
हजुर
बोक्नुहोस्, मलाई दिनुहोस्।
चेक देखाउनु यता।
फोटो खै, फोटो।
फोटो देऊ न अहिले तपाईँलाई हाम्रो क्यामेरा छ।
38 लाख।
Thank you so much.
जलेश्वर महतो एउटा आदिवासी थारू समुदायमा हुर्किएको एउटा सुकुम्बासीको छोरो, जमिन नभएको र उसको ऊ पहिला चितवनमा तपाईँको ट्र्याक्टर ड्राइभर, अरू घरमा चाहिँ ड्राइभरको रूपमा, ट्र्याक्टर ड्राइभरको रूपमा काम गर्नुहुन्थ्यो। उहाँको बुवा आमा अरूको निभेक गरेर अरू घरमा काम गरेर चाहिँ तपाईँको जीविका गरिरहनु भएको छ। र उहाँको दाइ पनि त्यस्तै कारणले तपाईँको जग्गा जमिन नभएर विवाह गरेर चाहिँ अहिले तपाईँको कुनै ठाउँमा जानुभएको छैन, कुन ठाउँ बस्नुहुन्छ, चितवन बस्नु हुँदैन। र उहाँहरूको आर्थिक अवस्था हामी गयौँ, गइसकेपछि आर्थिक अवस्था देखेँ एकदम नाजुक, ताकि उहाँहरूले यो 42-43 लाख त के कुरा, 42-43 1000 कलेक्सन गर्न पनि सक्ने अवस्था देखेन। नदेखिसकेपछि म चाहिँ यो अभियानमा ल उहाँलाई साथ दिन्छु, एउटा नेपालीलाई जेलबाट निकालेर नेपाल ल्याउनु, उहाँको बुवा आमाको होइन काखरी न्यानो बनाउने को लागि त्यो गऱ्यो भने मेरो खुसी मिल्छ भनेर मैले यो अभियान सुरु गरेको। र यो अभियानमा चाहिँ मलाई धेरै साथीहरूले साथ दिनुभएको छ। झापाबाट मिसन झापाले साथ दिनुभएको छ, अनि मिसन चितवनका साथीहरूले साथ दिनुभएको छ, स्थानीय त्यहाँका स्थानीय व्यक्तिहरू साथीहरूले पनि साथ दिनुभएको छ। त्यही साथबाट आज म यति सफल पनि भएँ।
यो सामाजिक स्वयंसेवक नेपाल भन्ने तपाईँको संस्थाको काम चाहिँ यस्तै दुःखमा परेकाहरूलाई उद्धार गर्ने, राहत सङ्कलन गर्ने हो अथवा अरू पनि काम गर्नुहुन्छ तपाईँ?
सामाजिक स्वयंसेवक नेपाल भनेको एउटा विशुद्ध गैर राजनीतिक एउटा सामाजिक संस्था हो, जसले चाहिँ राष्ट्र परिवर्तनको लागि युवा अभियान भनेको छ। हामीले विकृति, विसङ्गति, भ्रष्टाचार तपाईँको विरुद्धमा खबरदारी गर्दै हामीले यो लागु औषध दुर्व्यसन त हामीले छापा मार्नेदेखि लिएर होइन हामी त्यो उहाँहरूलाई र अनि उहाँहरूलाई प्रशिक्षण टोल टोलमा ल्याएर टोलका व्यक्तिहरू आएर प्रशिक्षण दिने काम पनि गरिरहेका छौँ। र अन्याय अत्याचारमा परेका व्यक्तिहरूलाई होइन सरकारीबाट र स्थानीयबाट सहयोग सपोर्ट नभएका अनि गल्ती नै नगरेर फसाएका व्यक्तिहरूको लागि चाहिँ हामीले लडिरहेको छौँ स्पेसली। र विदेशमा पनि कोही अन्याय परेको छ, कोही अत्याचार परेको, सहयोग पाएको छैन भने त्यस्ता व्यक्तिहरूलाई। अनि तपाईँको मैले चाहिँ सिलसिलामा धेरै ठाउँमा गर्दाखेरि मैले अहिले भीमोदय उच्च माविमा पनि 1 देखि 5 सम्मको लागि तपाईँको निःशुल्क ब्यागहरू होइन मन्जन ब्रसहरूदेखि लिएर सबै हस्तान्तरण गरेँ 385 जनालाई। अब तपाईँको एउटा त्यस्तै सिलसिलामा अब चेपाङका 33 जना चेपाङका बालबालिकाहरूलाई पढाउनको लागि फुल्ली सपोर्ट गरेँ, सहयोग गरेँ, सबै एभ्रिथिङ पढाइदेखि सबै सम्पूर्ण खर्चहरू होइन यस्ता कामहरू अब गरिरहेको छु। सचेतना अभियानहरू चलाइरहेको छौँ। त्यही भएर म के भन्न चाहन्छु भने यही मिडियाहरू मार्फत सम्पूर्ण नेपाली सच्चा नागरिक छ भने राजनीति गर्ने होइन, आउनु सामाजिक स्वयंसेवक नेपालमा सामाजिक कार्यहरू गरौँ, किनकि देश राष्ट्र परिवर्तन गर्ने अब युवाहरूको हातमा छ। युवाको माध्यमबाट राष्ट्र परिवर्तन गरौँ भनेर युवालाई नै जागरुक गर्दै लागिरहेको छु। तपाईँको 1.5 लाख रुपियाँ मिना गरिदिनु भयो, किनकि अब गाडीबाट अब हान्दा मरियो होइन भनेर त भनेर मिना गरिसकेपछि त्यो हकमा चाहिँ साउदी नागरिकको त्यसको छोरा नाबालक, सानो 2 वर्षको नाबालक भएको कारणले गर्दाखेरि तपाईँले त्यो तपाईँको अरू मिना 1.5 लाख रुपियाँ मिना गर्न सक्नु भएन। कुनै त्यहाँ तपाईँ धेरै पटक हामीले दूतावासलाई प्रयास गर्दा पनि उहाँहरूले सक्नु भएन। अनि नसकिसकेपछि हामीले के गर्यौँ भन्दा अब त्यो हामीले पठाउनु पर्यो भनेर तपाईँ रकम सङ्कलन गऱ्यौँ र सङ्कलन गरेको रकम टोटल कति भन्दा चाहिँ 1,48,998 रुपियाँ चाहिँ उहाँलाई ब्लड मनी बुझाउनु पऱ्यो, नत्र जेल बस्ने। त्यो फैसला गरिसकेपछि 1,48,998 रुपियाँको आज 28 रुपियाँ 60 पैसा रेट रहेछ, त्यसले 42,60,198 रुपियाँ 80 पैसा हुन गयो। त्यो मध्येबाट गएर त्यो मध्ये मैले 38,15,000 रुपियाँ मैले हस्तान्तरण गरेँ। त्योबाट बाँकी 4,50,000 रुपियाँ चाहिँ तपाईँको गैर आवासीय नेपाली सङ्घ तपाईँको साउदी अरेबियाले 4,85,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गरेर उहाँ तपाईँ दूतावासमा जानुभएको छ। त्यो गर्दाखेरि हामीलाई के भयो भन्दा तपाईँको 42,65,198 रुपियाँ 80 पैसा हुन गयो। 5,000 रुपियाँ चाहिँ बढी नै हामीले पठाइदिएका छौँ।
काम गर्नु भएको छ। तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नु। सागरजीले धेरै नेपालीको उद्धार गर्नुभएको छ। सागर लामिछानेले नेपालमा मात्रै होइन विदेशमा दुःख पाएका नेपालीहरूको पीडामा साथ दिनुभएको छ। सागर लामिछाने हामी सबै नेपालीहरूको लागि समाजसेवाको लागि अनुकरणीय उदाहरणीय व्यक्तिको रूपमा आज देखिनु भएको छ। उहाँले जलेश्वर महतो बचाउ अभियानमा सबै रकम सङ्कलन गरेर आज जसरी रकम हस्तान्तरण गर्नुभयो उहाँलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबै युवाले उहाँबाट हामी सबैले धेरै कुरा सिक्नुपर्छ। समाजसेवा भनेको धेरै गाह्रो विषयवस्तु हो, धेरै कठिन काम हो। समाजसेवा भनेको बोलेर मात्रै हुँदैन, व्यवहारमा उतार्नुपर्छ। जलेश्वर महतो बचाउ अभियानमा सागर लामिछानेले खेलेको भूमिका 3 करोड नेपालीको लागि उदाहरणीय काम हुनेछ, 3 करोड नेपालीको लागि। त्यसैले आज म निकै खुसी छु, गौरवान्वित छु र सागर लामिछानेजीले जुन काम गर्नुभएको छ र आज उहाँले जुन रकम हस्तान्तरण गरिसकेपछि जलेश्वर महतो अब निस्किनु हुनेछ र उहाँ अब काठमाडौँ आउनुहुनेछ। तपाईँ ढुक्क हुनुहोस्, यो एउटा अभियानमा सागर लामिछानेजी सफल हुनुभएको छ। त्यसैले गर्दाखेरि धेरै नेपालीको वैदेशिक रोजगारीमा जाँदाखेरिको जुन पीडा, दुःख, कष्ट, वेदना र समस्या सागरजीले जुन किसिमको मलमपट्टि लाउने काम गर्नुभएको छ, यो राम्रो काम हो, अनुकरणीय काम हो, उदाहरणीय कदम हो। त्यसैले हामी सबैले सहयोग गरौँ। म पत्रकार साथीहरूलाई हात जोडेर आग्रह गर्न चाहन्छु, सञ्चारकर्मी मित्रहरूलाई, हाम्रो देशमा धेरै किसिमको दुःख छ। युवाहरू रोजगारीको लागि विदेशमा जानुहुन्छ, युवा युवती, तर त्यहाँ कति पीडा छ, कति समस्या छ, कति दुःख छ, त्यो कुरा हामी सबैलाई थाहा छ। त्यसैले आज यो रकम हस्तान्तरण भइसकेपछि म आग्रह गर्न चाहन्छु, यो रकमको बारेमा उहाँले जुन किसिमको पैसा सङ्कलन गर्नुभयो, समाजसेवाको लागि उहाँले जुन किसिमको एउटा अभियान सुरु गर्नुभयो र उहाँको एउटा सामाजिक स्वयंसेवक नेपाल संस्थाले जुन किसिमको भूमिका निर्वाह गरेको छ, यसमा पनि म उहाँलाई सहयोग गर्ने र उहाँलाई सहयोग र समर्थन गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र सागरजी, तपाईँ अगाडि बढ्नुहोस्। Reporters Club Nepal, Prime Time Television र ऋषि धमला जहिले पनि तपाईँको साथमा रहने प्रण गर्दै आगामी दिनमा तपाईँको यस्तो कदमलाई उच्च प्राथमिकतामा राखेर समाचार सम्प्रेषण गर्ने वचनबद्धता व्यक्त गर्दै आगामी दिनमा समाज सेवा गर्ने तपाईँ जस्ता युवाहरूलाई हामी साथ दिन तयार छौँ। तपाईँहरूको यो कदम भनेको 3 करोड नेपाली जनताको साझा कदम हो, साझा सङ्कल्प हो, साझा सोच हो, साझा चिन्तन हो, साझा दृष्टिकोण हो। त्यसैले तपाईँ अगाडि बढ्नुहोस् र यो रकमले जलेश्वरजी बचाउ अभियान सफल हुनेछ र यो अभियान सफल हुँदाखेरि धेरै नेपाली खुसी हुनेछ। उहाँको परिवारमा त एउटा खुसियाली छाइसकेको छ। त्यसैले आजको दिन रिपोर्टर्स क्लब नेपालमा आएर तपाईँले जुन किसिमको रकम हस्तान्तरण गर्नुभएको छ, आगामी दिनमा पनि तपाईँलाई साथ दिने प्रण गर्दै म वैदेशिक रोजगारीमा जाने यस्ता साथीहरूको समस्यालाई राज्यले सम्बोधन गर्नुपर्छ। राज्यको दायित्व जिम्मेवारी हो, सरकारको, एम्बेसीको काम हो। तर हाम्रो देशको एम्बेसी के गरेर बस्छ विदेशमा, के गरेर बस्छ? म आग्रह गर्न चाहन्छु एम्बासडरहरूलाई, तपाईँहरू नेपालको दूत भएर, नेपालीको दूत भएर, राजदूत भएर त्यहाँ बसिरहँदाखेरि साँच्चीकै नेपालीको समस्या समाधान गर्न सक्नु भएको छ? नेपालीको पीडालाई तपाईँले साथ दिनुभएको छ एम्बासडर महोदय, राजदूत महोदय? त्यसैले म आग्रह गर्न चाहन्छु राजदूतज्यूहरूलाई, तपाईँहरू नेपालको प्रतिनिधि भएर जुन देशमा गएर काम गर्नु भएको छ, नेपाललाई नेपालीको लागि त्यहाँ बसेर काम गर्नुहोस् र विदेशीको जुन किसिमको आजको दिनमा गएर काम गर्ने विदेशीहरूको जुन समस्याको कुरा हामीले गरिरहँदाखेरि तपाईँलाई थाहा छ, तर विदेशमा गएर काम गर्ने नेपालीहरूको सम्मान, स्वाभिमान, इज्जत र प्रतिष्ठा हामी सबै साझा एजेन्डा बनाउनको लागि तयार हुनुपर्छ। त्यसैले जेलमा बस्ने सबै नेपालीहरूलाई निकाल्नको लागि आगामी दिनमा विदेशको जुन जुन जेलमा नेपालीहरू छन् त्यो निकाल्नको लागि पनि म श्रम मन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई र प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। अब तपाईँहरू त्यो किसिमको एउटा कन्भिन्स गर्नुहोस्, विभिन्न देशका सरकार प्रमुखलाई, राष्ट्र प्रमुखलाई आग्रह गर्नुहोस् र जति पनि विदेशमा बस्ने नेपालीहरू जेलमा छन् सबैलाई छुटाउनको लागि पहल गर्नुहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।